नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज हामी सन् 2025 र 2082 सालको म वार्षिक राशिफलमा प्रेम रिलेसनमा रहनुहुने प्रेम जीवनका लागि 2025 र 2082 को लागि मिथुन राशिका लागि कस्तो रहन्छ, शुभ अशुभ के कस्तो रहन्छ, कसरी अगाडि बढ्न सकिन्छ, राम्रो फल नराम्रो फल के कस्तो रहेको छ, जीवनमा ब्रेकअप समस्या टाढिनु पर्ने, प्रेम जीवनमा जोडिने, एकअर्कालाई प्रेम गर्ने समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु तपाईलाई राम्रो नराम्रो बारेमा। तपाईहरूको लागि यो महत्त्वपूर्ण भिडियो रहनेछ। यहाँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनाग, ब्रह्मा विष्णु महेश्वर, महालक्ष्मी, महासरस्वती, कुबेरदेव र तपाईँका पितृ देवताहरूले सदा घरमा रक्षा गरून्, कल्याण गरून्, तपाईँको उन्नति र प्रगति गरून् र इच्छा र मनोकामना पूर्ण गरून्। आउनुहोस्, आज हामी मिथुन राशि 2025 अब नजिकै छ र 2082 साल पनि नजिक नजिक नै आउँदैछ। मिथुन राशिका व्यक्तिहरूलाई प्रेम सम्बन्धमा उतार चढाव चाहिँ आउन सक्ने सम्भावना छ। प्रेम सम्बन्धको केही समस्या आउने भएका कारणले विशेष गरी जनवरी अप्रेलको बीच, जनवरीदेखि अप्रेल महिनासम्ममा केही समस्या अलिकति घेरिन सक्छ कि, केही मनमुटाव हुन सक्छ कि, केही झगडा हुन सक्छ कि, भइरहेको सम्बन्धबाट छुट्टिनु पर्ने पो हो कि, प्रेम सम्बन्धमा थप रोमान्स, रोमान्टिक जिम्मेवारीहरू तपाईँलाई अलिकति बढी वृद्धि हुन सक्छन्। तपाईँले आफ्नो सम्बन्धमा गहनताको महसुस गर्नुहुनेछ। बिस्तारै एकार्काप्रतिको आकर्षण तब मात्र प्राप्ति हुनेछ अप्रेल पछिको समयमा, किनकि ग्रहहरू पुरै परिवर्तन हुँदैछन्। 2025 मिथुन राशिका लागि यो वर्ष तपाईँले आफ्नो प्रियजनसँगको विवाहको प्रस्ताव राख्न सक्नुहुन्छ। कहिलेबाट भन्दा अप्रेल महिनाबाट सफल बन्न सक्नुहुन्छ। अप्रेलबाट अप्रेलसँगको सम्बन्धमा केही प्रेममा परिपक्व विवाह गर्ने योगहरू बनेका छन्। शुभ फलको प्राप्ति होला, राम्रो प्रतिफल परिणाम प्राप्ति होला। 2025 को भविष्यवाणीले र 2082 सालको भविष्यवाणीले पार्टनर बीचमा केही गलतफहमी, शङ्का कहिलेबाट भन्दा जनवरी, फरवरी, मार्च, अप्रेल महिनाको बीचमा गराउन सक्छ। यो ज्योतिष शास्त्र अनुसारको तपाईँले केही योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिएर आफ्ना ग्रहहरू स्वस्ति शान्ति गराउन सक्नुहुन्छ। पार्टनर बीचमा केही सामान्यतः आफूले रिसमा, आवेशमा, शङ्का भावमा आउँदाखेरि तपाईँको यसले अप्ठ्यारो परिस्थिति बनाउन सक्छ। कहिलेबाट भन्दा जनवरी, फरवरी, मार्च, अप्रेल 2082 लागिसकेपछि तपाईँको जीवनमा धेरै नै राम्रो प्रतिफल परिणाम, नयाँ नयाँ व्यक्तिसँग जोडिने राम्रो प्रतिफल परिणाम हुन सक्ने देखिन्छ। एकअर्काप्रतिको प्रेम भाव बढेर जानेछ, सम्बन्ध सुधार भएर जानेछ, उत्तम फलको प्राप्ति गर्न सक्नुहुन्छ। ग्रह गोचरले पनि तपाईँलाई आशीर्वाद प्रदान दिनेछन्, गर्नेछन् र प्रेम सम्बन्धको लागि 2025 को बीचमा जुलाई बीचको जुलाईमा पनि अलिकति केही मनमुटाव झगडा हुन सक्ने देखिन्छ, लचिलो हुन सक्छ। एकअर्कासँगै समय गर्नाले उनीहरूको सम्बन्धमा लगभग केही सुधार हुन सक्छ एकअर्कालाई बुझेमा। सेप्टेम्बर अक्टोबरको बीचमा घनिष्ठता, मित्रता बढ्नेछ। यो बेला विवाहको लागि उपयुक्त समय छ, रिलेसनको लागि उपयुक्त समय छ। व्यक्तिगत जीवनमा पिकनिक, पार्टी, मिष्टान भोजनहरू, विभिन्न घुमफिरका योगहरू, देश विदेशको भ्रमणहरू, एकअर्काप्रति नजिक हुने समय छ। आपसी स्नेह, माया, प्रेम बढेर जानेछ। विवाहका प्रतीक्षा रहेका व्यक्तिहरूका लागि, सन्तानको खोजी गर्नेहरूका लागि यो वर्ष आशीर्वाद प्राप्ति हुनेछ र विवाहित जोडीले रमाइलो लामो दूरीको यात्रा आनन्द लिन सक्नुहुन्छ। अनुकूल अवस्था देखिएको छ। दाम्पत्य जीवनका लागि एकअर्काप्रति लाभ प्राप्ति हुनेछ। नवविवाहित जोडीका लागि रमाइलो र लामो दूरीको यात्रा पनि प्राप्ति हुन सक्छ। मिथुन राशिका लागि त्यति बेलाको अनुकूल समय देखिन्छ। दाम्पत्य जीवन एकअर्काप्रति लाभ लिन सक्ने देखिन्छ। नवविवाहित युवा युवती दाम्पत्य जीवन नोभेम्बरको बीचमा अत्यन्त मतभेद हुन सक्ने 2025 को लागि देखिन्छ भने त्यसैले उनीहरू बोल्दाखेरि अलिकति होसियार हुनुपर्ने अवस्था छ। र मार्चमा श्रीमान श्रीमती बीचको सम्बन्ध आनन्द प्राप्ति हुनेछ भने उनीहरू सम्पूर्ण रूपमा एकअर्काप्रतिको भावलाई कदर गर्नेछन् र आनन्द लिनुहुनेछ। 2025 को भविष्यवाणी अनुसार र 82 सालमा मेष र जुन मिथुन राशिको व्यक्ति हुनुहुन्छ, सुरुवातको समय चुनौतीले भरिने भएका कारणले अलिकति राम्रो योग्य ज्योतिषजनहरूको आशा कुराहरूलाई लिएर अगाडि फलो गर्नुभयो भने प्रेम जीवनमा रहनेहरू, टुगेदर लिभिङ रहनेहरू प्रेम जीवनलाई उतार चढावबाट बचाउन सक्नुहुन्छ र बलियो बनाउन सक्नुहुन्छ। भाग्यको कृपाले माया खोज्नेहरूले, प्रेम खोज्नेहरूले तपाईँको एउटा पानीको सुप जस्तै नभई तपाईँको लागि केही समय अमिलो र पिरो जस्तो चर्कोपान ल्याउन सक्ने भएका कारणले अप्रेल महिनासम्ममा अलिकति एकअर्कालाई राम्रोसँग बुझेर रिसमा आवेशमा नआई यसको विधि विधान गराएर अगाडि बढ्नुहोला। किन भन्दा 2024मा जुन समय तपाईँले भोग्नु भएको थियो 2025 को अप्रेलसम्म रहनेछ र त्यसपछिको समयमा उत्कृष्ट नतिजाहरू प्राप्ति गर्न सक्ने योगहरू तपाईँलाई ग्रहले प्रदान गरेको छ। 2025 कै भविष्यवाणी अनुसार मेष राशिदेखि मीन राशिसम्मको व्यक्तिहरूको कुरा गर्दै गर्दा हामीले आज मिथुन राशिका बारेमा चर्चा गर्दै गर्दा मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने यो एउटा किसिमले अप्रेल पछि जब मई लाग्छ, मे महिना सुरुवात हुन्छ, अत्यन्त शुभ साबित, अत्यन्त वरदान भगवानको एकाअर्काप्रति आफू घुलिएको थाहा नहुने त्यस्तो समयको सुरुवात हुनेछ। लभ लाइफका लागि नयाँ युग र नयाँ जीवनको प्राप्ति हुनेछ। सम्बन्ध राम्रो रहनेछ। पार्टनर बीचमा छुट्टिया मनाउन, घुम्न फिर्न, विभिन्न ठाउँका यात्राहरू गर्न अति सुधार भएर एकाअर्काप्रति घुलिने योगहरू देखिएका छन्। वार्षिक राशिफल 2025 र 2082 सालको समय साथसाथमा बित्नेछ। मिथुन राशिका लागि यो वर्ष विवाह हुने, परेशानीहरू कम हुने, टकरावहरू कम हुने, अति राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्ने योगहरू मिथुन राशिका व्यक्तिहरूलाई बन्नेछन्। मिथुन राशिको व्यक्ति जति पनि हुनुहुन्छ 2025 को लागि जो प्रेम रिलेसनमा अप्रेल पछि रोमान्स थपिँदै जानेछ, धेरै शुभ समाचारहरू प्राप्त गर्न सक्नुहुन्छ। खुल्ला दिलले एकअर्काको सम्मान गर्नुहुनेछ। सधैँ तपाईँको सम्बन्धमा प्रेम खोज्नेहरू, सम्पर्कमा रहनेहरू सुस्त गतिबाट तपाईँका जीवनका स्थिर प्रेमहरू, भावहरू नजिकै जानेछन्। एकअर्काप्रतिको साझेदारी काम, अन्य क्षेत्रहरू कहिल्यै पनि तपाईँको खराब हुने छैनन्। एकअर्काप्रतिको विचारलाई कदर गरेर अगाडि बढ्नुहुनेछ। भावनात्मक रूपमा अनौठो र सत्य प्राप्ति खोज्नुहुनेछ। एकअर्कालाई बचत गर्ने र बचाउने कोसिस गर्नुहुनेछ र विश्वास पनि यहाँ कमजोर हुने छैन भनेर देखिन्छ। 2025 र 2082 सालको भविष्यवाणी अनुसार आफ्नो क्षमता अप्रेल पछिको समयमा अति राम्रो भएर जानेछ, किनकि देवगुरु बृहस्पति तपाईँकै राशिमा प्रवेश गर्नेछन्। यसले नयाँ नयाँ चिजहरू खोज्ने, नयाँ चिजहरूको रिसर्च गर्ने, नयाँ चिजहरू इच्छुक तपाईँको पूर्ण हुने, सामाजिक प्रविधिहरू, नयाँ नयाँ प्रविधिहरू प्राप्त गर्न सक्ने, नयाँ ज्ञानहरूले, उच्च शिक्षाले, विदेश पढ्नेहरूका लागि विभिन्न मानिसहरूलाई भेट्ने, सामाजिक हैसियतहरू बढेर जाने, कुलकुटुम्बको वृद्धि गर्ने, धर्म कर्म, देवलाई मठ मन्दिर, तीर्थयात्रा, शुभ कार्यहरू, कर्महरू, प्रेम जीवन, वैवाहिक जीवन जब 2025 को मे महिनाबाट जब गुरु परिवर्तन गरेर तपाईँको राशिमा प्रवेश गर्नेछन्, त्यस समयको समय तपाईँको लागि कुनै भगवानको वरदानभन्दा कम छैन। यसमा समग्रमा कर्मस्थानमा राहु र केतुको प्रभाव हुनेछ र यसले साथसाथमा तपाईँको दोहोरो भावलाई चाहिँ, स्वभावलाई चाहिँ देखाउने काम गर्छ। विरोधीहरू पनि तपाईँका पक्षबाट हटेर जानेछन् र तपाईँलाई खुल्ला तरिकाले स्वागत गर्नेछन्, शत्रुहरू झुक्नेछन् र 2025 को मे महिनापछिको समय अत्यन्त अमूल्य क्षणले भरिनेछ, रोमाञ्च र रोमान्टिकले भरिनेछ। यस सम्बन्धमा तपाईँका अविस्मरणीय सम्झनाहरू प्राप्ति हुन सक्छन्। 2025 को जुन भविष्यवाणी छ पूर्ण रूपमा तपाईँले अति राम्रो समय बिताउनुहुनेछ। 2025 को जनवरी, फरवरी, मार्च, अप्रेलसम्मको समयमा अलिकति उतार चढाव, बाधा, अवरोध, मनखिन्नता, लामो समयदेखि एक आपसमा प्रेम विवाहको कुरा चल्दै थियो भने त्यति बेलाको समय एकदमै जटिल बन्न सक्छ, अगाडि बढ्न कठिन हुन सक्छ, बाधाहरू आउन सक्छन्। त्यसका कारणले गर्दाखेरि तपाईँको 6 महिना अति राम्रो भएर, 7 महिना अति राम्रो भएर बित्नेछ, सोचे जस्तो जीवनको प्राप्ति हुनेछ। यो बेला चाहिँ तपाईँको लागि अलिकति जोगिएर अगाडि बढ्नुहोला, वरना फेरि पछुतो हुन पनि सक्छ। किनकि मिथुन राशिका व्यक्तिलाई तपाईँको राशि तेस्रो राशि हो, यसमा बुधले शासन गर्छन्। यसमा असत तपाईँको लागि पञ्चम भावको शनि ग्रहले नकारात्मक प्रभाव दिने भएका कारणले 2025मा केही अप्रेल महिनासम्ममा अलि बढी अप्ठ्यारो परिस्थितिहरू, राम्रो गर्दा पनि नराम्रो प्रभावहरू, विभिन्न समस्याहरू तपाईँका जीवनमा उत्पन्न हुने भएका कारणले प्रेम विवाह, आपसी सम्बन्ध, यी विभिन्न कारणहरू धेरै उत्पन्न हुने भएका कारणले धेरै अप्ठ्यारा परिस्थितिको पनि तपाईँले सामना गर्नुपर्ने स्थितिहरू देखा पर्न सक्छन्। यस कारणले गर्दाखेरि श्रद्धालु भक्तजनहरू जति पनि हुनुहुन्छ अलिकति राम्रोसँग बुझेर राम्रोसँग अगाडि बढ्नुपर्ने अवस्था तपाईँको जीवनमा ग्रहले देखाउँछ। किन भन्दाखेरि यो समय धेरै समस्याहरूको सामना गर्नुपर्ने स्थिति पनि तपाईँका जीवनमा ग्रह र गोचरहरूले देखाएको छ। यो बेला भनेको तपाईँलाई कई समस्याको सामना गर्नुपर्ने स्थिति गराउन सक्छ। त्यसपछिको समय चाहिँ तपाईँको जीवनमा धेरै नै सुधार भएर जानेछ। र अर्को कुरामा चाहिँ जति पनि मिथुन राशिको हुनुहुन्छ यो समयमा चाहिँ तपाईँलाई अर्को कुरामा चाहिँ अनुसार जीवनमा एउटा शानदार अप्रेल पछिको समयमा तपाईँका शुभ सावतहरू देवगुरु बृहस्पति प्रथम भावमा गोचर गर्नाले वैवाहिक जीवनमा खुसी, सन्तान प्लानिङका लागि राम्रो समय रहनेछ। देश विदेशको भ्रमणका लागि म्यारिड लाइफ, प्रेम जीवनको विश्वासको वृद्धि भएर आफ्ना सारा कोसिसहरू, कर्महरू पनि जीवनमा राम्रो प्रतिफल, मातापिताको सम्बन्धमा सुधार हुने, त्यसै गरी तपाईँले कई यात्राहरू, कई शुभ कर्महरू, तीर्थयात्राहरू, हरेक कामहरू हुनेछन्। आत्तिएर हतारिनमा कुनै पनि कार्यहरू नलिनुहोला। अप्रेल महिनासम्मको समय अलिकति कठिन अवस्थाबाट गुज्रनु पर्नेछ। त्यति बेलाको तपाईँले एउटा राम्रो ज्योतिष, योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोस्। हरेक क्षेत्रमा सुधार हुनेछ। चाहे जस्तै परिणाम शुभ फलको तपाईँले भोग गर्न पाउनुहुनेछ। सुकुन र शान्ति तपाईँका जीवनमा प्राप्ति हुनेछ। इष्टमित्रप्रतिको खुसीहाली जीवन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। लामो समयसँग सम्बन्धित जोडिएका अप्ठ्यारा परिस्थितिहरू, अनेक प्रकारका अन्धविश्वासहरू जति पनि छन् यी सबै अन्त हुनेछन् र वार्षिक राशिफल 2025 को भविष्यवाणी अनुसार प्रेम रिलेसनका लागि अप्रेल महिनापछिको शानदार अत्यन्त उत्तम परिणाम र शुभ फलको प्राप्ति गरेर सुखी जीवन तपाईँले अवश्य प्राप्त गर्न सक्ने योगहरू बनाएको छ। राधेश्याम, हर हर महादेव। यो थियो मिथुन राशिको प्रेम जीवन 2025 का लागि र 2082 का लागि। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।